नमस्कार साथीहरू, आज पनि स्वागत छ यस भिडियोमा। आजको भिडियोमा मैले साथीहरू यो देख्न सक्नुहुन्छ, रिचार्जेबल एलइडी बल्ब रहेको छ। LED bulb plus battery, emergency energy saving lamp, Osaka power देख्न सक्नुहुन्छ साथीहरू। यो B22 भनेको यसको होल्डरको साइज हो, यो देख्न सक्नुहुन्छ। र यसको 25 वाटको यो बल्ब रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले बाल्दाखेरि बल्ने अटोमेटिक चार्ज हुने एलइडी बल्ब रहेको छ, रिचार्जेबल। अब यसले कति घन्टा चल्छ र अनि यसलाई कसरी युज गर्ने त्यो मैले बताउन गइरहेको छु आजको भिडियोमा। र साथीहरू यसलाई यो हामीले किन्दा पनि यो एकदम सस्तो मूल्यमा पाइने गर्छ, त्यस्तो धेरै महँगो छैन। जस्तो अब साथीहरू देख्न सक्नुहुन्छ, अब यो के छ भन्दाखेरि यसमा तिनवटा लिथियम ब्याट्री रहेको हुन्छ। हामीले लाइट बाल्दाखेरि अटोमेटिक चार्ज हुने गर्छ र लाइन गइसकेपछि अटोमेटिक बल्ने हुन्छ र लाइन गएको हामीलाई थाहा हुने हुँदैन। किन भन्दाखेरि साथीहरू यसमा जब लाइन आउँदा हामीले बाल्दाखेरि यो 25 वाटको यसले उज्यालो दिइराखेको हुन्छ भने लाइन जाँदाखेरि यो झिपिक्क नगरिकन 5 वाटको बल्बको उज्यालोमा यो बल्ने गर्छ, ताकि हामीलाई लाइन गएको त्यति महसुस हुँदैन, उज्यालो बराबरै हुने गर्छ यसमा। अब यो म यसलाई म खोलेर हेर्छु। यसको डब्बा मैले हटाइदिएँ अहिले। अब यो देख्न सक्नुहुन्छ साथीहरू, यो तिनवटा लिथियम ब्याट्री रहेको छ। यो पनि अहिले मैले साइडमा राखिदिन्छु। अब यसलाई साथीहरू यो चाहिँ उज्यालो कतिको चाहिन्छ त्यो अनुसारले हामीले यसलाई तलमाथि गर्न सकिन्छ। यसरी लक गरिदियौँ भने यो झर्दैन, यसरी बढी उज्यालो दिने गर्छ। अनि जब यो तल गरिदिउँ भने उज्यालोमा थोरै हल्का कम हुने गर्छ र यस्तो गरेर यसलाई लक गरिदिएपछि उज्यालो बढी आउने गर्छ यसमा। त्यसपछि साथीहरू अब यो ब्याट्री कहाँ हाल्ने भन्दाखेरि ब्याट्री हाल्ने यतातिर हो, अहिले म बताउँछु। यहाँ देख्न सक्नुहुन्छ ओसाका पावर 25 वाट, यो डेट रहेको छ, बनेको साल। अनि साथीहरू देख्न सक्नुहुन्छ B22 भनेको यसको होल्डरको साइज हो है साथीहरू। अनि देख्न सक्नुहुन्छ यहाँ पुस रहेको छ, यहाँ हामीले थोरै प्रेस गरी दबाइसकेपछि यो यति खुल्ने गर्छ। अब यसमा हो हामीले तिनवटा ब्याट्री हाल्ने। अब ब्याट्री कसरी हाल्ने भन्दाखेरि यसको यो टुप्पो भाग प्लस रहेको छ, यो माथि फर्काएर यसरी तिनटैलाई यसरी हाल्नुपर्छ। सरी यो उल्टो पऱ्यो, यसरी यसलाई तिनवटा यसरी हाल्ने। अनि यो तिनवटा चाहिँ साथीहरू के छ भन्दाखेरि यो देख्न सक्नुहुन्छ, यो रहेको छ 1200 एमएचको 3.7 भोल्टको रहेको छ। यसरी अब एउटा ब्याट्रीले 1-1.5 घन्टा चल्छ भने त्यसको डबल, अझै त्यसको डबल यो हुँदै जान्छ, यसरी बढ्दै जाने यो इन्टु 3 गुणा जस्तो 1.5 गुणा बल्छ भने इन्टु 3 गुणा, 2 घन्टा बल्छ भने इन्टु 3 गुणा हुने भयो तिनवटा ब्याट्री भएपछि। अब यसलाई लक गरिदिउँ। लक गरिदिइसकेपछि अब हल्का हातमा यो चिसो पनि थुक या पानी लगाएर हामीले यहाँ यसरी टच गरिदियौँ भने यो बल्ने गर्छ। र साथीहरू यसको फाइदा भनेको के छ भन्दाखेरि यसको फाइदा र बेफाइदा नि म बताउन गइरहेको छु। यसको बेफाइदा भन्नाले हामीलाई हानि गर्ने होइन, यसलाई छिटो खराब हुनबाट कसरी बचाउन सकिन्छ त्यो पनि बताउने छु। अनि साथीहरू जब यो हामीले यसलाई लाइनमा बालिन्छ, बाल्दाखेरि यो एकदम हिट हुने गर्छ। अनि त्यो हिट हुँदाखेरि चाहिँ के हुन्छ भने साथीहरू त्यो ब्याट्रीलाई नि हिट गर्छ, ब्याट्रीमा नि हिट जान्छ। धेरै समयसम्म लगातार बालिराख्यौँ भने 3-4 घन्टा बाल्यौँ भने यो कभरसम्म हिट हुन्छ, यहाँ बाहिरसम्म नि हिट हुने गर्छ। त्यो हिट हुँदाखेरि ब्याट्रीमा नि हिट हुन्छ र ब्याट्री चाहिँ लिथियम ब्याट्रीहरू हिट भयो भने छिटो खराब हुने गर्छ। अनि यो चाहिँ कति घन्टा बल्छ भन्दाखेरि साथीहरू यो कति घन्टा बल्छ भन्दाखेरि साथीहरू यो लगभग यो तिनवटा ब्याट्रीले 6 देखि 8 घन्टासम्म यसको ब्याकअप रहेको छ फुल चार्ज हुँदाखेरि। अनि यसको एलइडी बल्बहरूको यसको पावर एलइडी बल्बको आयु भनेको टोटल 50,000 घन्टा रहेको छ। यो 50,000 घन्टा बलिसकेपछि यिनी ड्यामेज हुने गर्छ। त्यो 50,000 घन्टा कसैको 2 वर्षमा पुग्छ, कसैको 3 वर्षमा, कसैको 4 वर्षमा पुग्ने गर्छ। त्यसरी चाहिँ यिनीहरूको आयु रहने गर्छ। अनि अर्को साथीहरू यो चाहिँ आफूलाई कतिको उज्यालो चाहिन्छ त्यो अनुसारले तलमाथि गर्न पनि सकिन्छ। अनि यसलाई म खोलेर पनि देखाउँछु साथीहरू, खोल्न पनि एकदम सजिलो रहेको हुन्छ। यहाँ यसरी यो खुल्छ, यो खुलिसकेपछि यो यसको डिफ्युज रहेको छ। यो चाहिँ के गर्छ भने यसको उज्यालोलाई यसले समानान्तर गराएर बराबर रूपमा चारैतिर दिने काम गर्छ। अब यसमा देख्न सक्नुहुन्छ एकदम पावरफुल यसमा सर्किट रहेको छ, यो ब्याट्रीको रहेको छ। अनि यहाँ ट्रान्जिस्टर कोइलहरू अनि क्यापेसिटर, डायोड, मोस्फेटहरू हालेर एकदम पावरफुल रहेको छ। यो त्यति छिटै खराब भने हुँदैन, हिट चाहिँ हुन्छ। हिटको लागि चाहिँ ब्याट्रीलाई सकेसम्म बाहिर राखेर दुईवटा तार छेडा यता जोइन गरिदियौँ भने त्यसरी चाहिँ टिकाउ लङ टाइम हुन्छ, धेरै वर्ष चल्ने गर्छ। मैले नि युज गरेको छु साथीहरू।
थोरै हातमा थुक या पानी लगाएर यसको दुईवटा पिनमा यसरी टच गरिदियौँ भने यो बल्ने गर्छ। यसको एउटा होल्डर क्याप आउँछ, त्यो हामीले लगाएर रातिमा लिएर हिँड्न नि मिल्छ। उज्यालो भनेको एकदम धेरै उज्यालो दिने हुन्छ साथीहरू। रातिमा चेक गर्नु होला, यसको उज्यालो नै हामीलाई बढी भएको हुन्छ, कति तेज बलेको भनेर। र साथीहरू, अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।